नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। लाेकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईहरूले लाेकसेवा लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारीका लागि उपयोगी सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले तपाईहरूले लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। साथै हामीले योभन्दा पहिला पनि धेरै जातिहरू विशेष श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ, जसको लिङ्क डिस्क्रिप्सनमा छ। साथै प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। आजको विषय रहेको छ ल्होमी जातिसँग सम्बन्धित विषयवस्तु र ल्होमी जातिहरूको बसोबास सङ्खुवासभा जिल्लामा रहेको छ। सङ्खुवासभामा बसोबास गर्ने ल्होमी जाति कुन समूहमा पर्छ त? अति सीमान्तकृत समूहमा पर्दछ। त्यस्तै कार्बोटे भनेर चिनिन्छ ल्होमी जातिलाई। ल्होमी जातिलाई कार्बोटे भनेर चिनिने जाति कुन हो? ल्होमी जाति। ल्होमी जातिहरूको पेसा चाहिँ कृषि र व्यापार रहेको छ। त्यस्तै ल्होमी जातिहरूले बौद्ध र बोन्पो धर्म मान्ने गर्छन्। बौद्ध र बोन्पो धर्म मान्ने गर्दछन् भने ल्होमी जातिहरूले बोल्ने भाषालाई सिङ्सा भनिन्छ। सिङ्सा कुन जातिले बोल्ने भाषा हो त? ल्होमी जातिहरूले बोल्ने भाषा हो। त्यस्तै ल्होमी जातिहरूको गाउँको मुखियालाई चाहिँ पिम्बु भनिन्छ। ल्होमी जातिको गाउँको मुखियालाई के भनिन्छ त? पिम्बु भनिन्छ भने पिम्बुलाई सघाउनेलाई चाहिँ गोमा भनिन्छ। त्यस्तै ल्होमी जातिसँग सम्बन्धित विवाह सम्बन्धी प्रचलनमा चाहिँ बच्चा जन्मिसकेपछि मात्र वैवाहिक विधि पुरा भएको मान्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ त? ल्होमी जातिहरूमा। ल्होमीहरूले चाहिँ विवाह भइसकेपछि मात्रै होइन कि बच्चा जन्मिसकेपछि मात्रै विवाह विधि पुरा भएको मान्ने गर्दछन्। त्यस्तै ल्होमी जातिहरूमा श्रीमती घरमा हुँदाहुँदै अर्को श्रीमती ल्याएमा श्रीमानले नै घर छाड्नुपर्ने प्रचलन रहेको छ। घरमा श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्याएमा श्रीमानले नै घर छाड्नुपर्ने प्रचलन कुन जातिमा रहेको छ त? ल्होमी जातिमा रहेको छ। धन्यवाद साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यस्तै हाम्रो लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हामीलाई लाेकसेवा ज्ञान सर्च गरेर ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ। त्यसैगरी फेसबुकमा पनि फेसबुक पेजलाई लाइक गर्न सक्नुहुनेछ। धन्यवाद।